शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। अनि आज चाहिँ दसैँ, आज चाहिँ नानाहरूकोमा जाँदैछु टिका लगाउनु। अनि माथि छेमाकोमा पनि जान्छौँ। अनि म मार्टिना सजुबडी हस्बेन्ड मार्टिना हेरिदेऊ, देख्दैछौ
छुट्टो होइन, बाबुलाई ठन्डा गर्छ। खै नानी चाहिँ
नानी यता छ, हामी जाँदैछौँ।
लु गइकन आउँछ।
ओके बाबुलाई पक्रो, लोगे लोगे।
लग्यो नाना।
ओके बाई आन्टी क्षमा, आन्टी सु, आइसा नाना। अनि हिजो चाहिँ घरमै थियो टिका, अनि सबै आउनुभएको थियो, लगाइदिनु भयो। अझै बहिनीहरू नि आउनु छ, आउनु बाँकी छ दार्जिलिङदेखि। अनि नाइ हेरिदिउ यता, हाम्रो नाइराको चाहिँ अझै फेसन हुन्छ नि त, फेरि क्लिप हेर्नुहोस् कहाँ लगाएको छ, मास्क पनि।
Apple. Apple and banana.
अनि अब चाहिँ हामी जाँदैछौँ र अब त्यता पुगेर तपाईँहरूलाई फेरि पनि भेट्छौँ। र तसमा चाहिँ हेर्दै गर्नुहोस् होला मेरो सरोज राई दसैँको ब्लग। अनि हामी आइपुग्यौँ नानाको घरमा,
अरे सजिलो आएछ।
नाना ढोकिदिन्छु।
कौन आया है?
दामी घर बनाएछ त नाना, दामी घर
आइपुग्यौँ। ना सजाउने फर्स्ट टाइम कस्तो भन्दैछ त।
बस्नुहोस्, यता बस्नुहोस् न।
घर बनाइछ आऊ।
दामी ठिकै छ त नाना।
ढल्क्यो भने रुन्छ अहिले।
आइपुग्यौँ हामी, हेर्न सक्नुहुन्छ नानाहरूकोमा।
यो सार्दिनु त नानी, यो भित्र हालेर यो सार्दिनु त, यो त्यसो त नगर्नु, नपार्नु न, सकिन्न नि।
त्यतैदेखि आएको हामी आइसक्यौँ। नानी काखमा थियो नि त, त्यही भएर आँटिना दिएर।
अरे बाबु राजा हे, बाबु राजा हे, बाबु राजा हे।
अन्त
नाइरूभन्दा सानो पनि आयो।
नानीभन्दा सानो नेमछेन थियो, नेमछेनभन्दा सानो।
हेरेको
चुप लागेर बस्नु हौ नाइरा, ऊ भयो।
फोनमा के गरेको
सुत्यो।
नितेश तिम्रो फोन साफ गरेर फोटो खिचिदेऊ, अलिक राम्रो खिचिदेऊ फोटो।
ढिलो गर्छु है।
कस्तो बुट्टै बुट्टा भएको?
नानी मेरो खिच्नु
ओ माटी नगरी गर।
त त्यत्रो फोटो छैन एउटा।
ठाडो खिचिदिनु।
तेर्सो
त्यसरी।
झरेन मलाई नभन।
खिच्नुपर्छ नि। नाइरो ठिक बसेको हेर्नु। ठिक
पुरा लाउनु ल।
ओके, मेरो हेरमा फस्ने गरी लगाउँछु म।
ल टिका यसरी लाउनु।
घ्याम्मै आइपुग्छ है।
इधर से का पैसा कैसा जय परमात्मा। पंखा।
नाना ढोकिदिए।
मैं भी सके के साथ चिपका
माटिनालाई
कता कता के के
अरे यार, तुमसे मेरे भी बचाओ ना, मुझे भी खाओ फूल खेलना।
नाइरा
दिनुहोस् सज्जु दिदी।
मेरो दादा
तैँले सबलाई ढोक, तँ सबभन्दा सानो हो।
अरे यार कहाँ से?
हामीलाई पनि
भाइ खै?
भाग्यमानी, नानालाई, बडीलाई भाग्यमानी नि।
ए अरे यार फुपा।
पाइन हो, पुसे पुसे। सबभन्दा फर्स्टमा चाहिँ उहाँले स्टार्ट गर्नु हुँदैछ।
तातो भयो।
सिलाइदिनु।
म चाहिँ खाँदैछु।
यस्तो हुन्छ
सब्जीबडी निकाल न मासु, दाल हाल नि सब्जीबडी,
निकाल्दैन।
चम्ची दिनु नि, निकाल्छ।
दाल हाल्नु
दाल पहिला मासु निकालेर हाल न, अन्त हालिदिन्छु ल। सब्जीबडी त ब्यागै छोडेको छैन त हौ, के बात छ हौ।
नानी सुँगुर के खाँदैन होला हौ कसले।
सुँगुरको नि छ खाने सब्जीबडी,
निकालिदिउँ यो।
सबै खानु पर्यो।
निकालेँ मैले यो।
सबै खानु पर्यो अरे। सुँगुरको मासु,
खनाउनु न।
के हो यो?
सुँगुरको खुट्टा, सुँगुरको हो त्यो, यो खुट्टा हालिदिउँ।
thank you.
यसमै
त्यो फाल्टै हाल न एउटा
सुँगुरको खुट्टा पनि छ, मासु पनि छ, हेर्न सक्नुहुन्छ।
लौ खाइहाल्छु।
लसुन रहेछ।
म चाहिँ चिकन खान्छु, सुँगुर खाँदिनँ।
भयो मलाई।
माटिनाले केमा हालिदिउँ?
चम्ची
प्लेटमै।
हातले दिन्छु म चाहिँ, हातले।
हातले खान्छ काकी पनि हातले हो।
म हातले खान्छु।
खुट्टा सब्जी पनि हातले हाल्छु नि।
ल म मात्रै नानीहरूले हाल्नु।
सुँगुरको खुट्टा,
सब्जी यहाँ पनि छ खुट्टा।
मलाई कम्ती हालिदिनु ल खाना।
नानी योहरूले त बेसी भएर यो बटुलो।
सुँगुरको खुट्टा, कुखुराको मासु,
खायो नाना, खायो ल नाना।
ल
सुँगुरको मासु पनि छ। अनि अचार, अचार त काँक्राको होला है।
खै यहाँ माथि
स्टार्ट भइसकेको छ खाना। अनि अब म नि खाने।
नानीलाई
नाइरालाई खिलाइदिन्छु म अहिले।
खान्न भन्दैछ त नाइराले।
त्यो टिभीमा रल्लै पऱ्यो,
दिदी मलाई हल्का हालिदिनु त्यो प्लेटमा।
अनि अब चाहिँ खाने, अनि खाइसकेर भेट्छु तपाईँहरूलाई।
रल्लै पऱ्यो नाइरा त्यो टिभी।
मेरो त्यो मेरो हो यो।
त्यो त खाँदैन काँक्रा।
राज्यबडी खोर्सानी।
हालिदिउँ।
के दिनु?
कति चाहिँ खान्छ हो?
हालिदिउँ।
हाल्नु नाना। Thank you.
नाना होइन हौ, छोरी।
काकी भन्छ मलाई
भात तातो त
काकी भन्नु रे बढी भनिन।
बढी बढी
बढी
कति हालिदिनु? खै
कस्तो लाग्यो सब्जी बढी?
दामी नाना, दामी बनाएको छ है।
सुँगुर, भैँसी, कुखुरा सबै छ। अलिअलि चाख्नुपर्छ। अब चाहिँ हामीहरू गएको, गयो ल नाना, Bye bye, thank you.
ल bye bye.
दादा गयो, माटिना, निकिता नाना बाई बाई, माटिना जाउँ।
गए नाना, दादा गए, निकिता गए।
अनि अब चाहिँ हामी जाँदैछौँ पर छेमाकोमा जान्छौँ।
भोलि नाना, भोलि।
एकदम राम्रो देख्नु हुँदैछ। अनि अब चाहिँ हामी जाँदैछौँ। अनि छेमाको त्यता गएर तपाईँहरूलाई भेट्छौँ, किनभने चाहिँ चिप्लो छ बाटो कि, त्यही भएर। गयो नाना, बाई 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 बाई। अनि अहिले चाहिँ हामी छेमाकोमा आइपुगेको
अनुना त आउनु भएको छैन होला।
अरू नाना बिमार छ अरे र भेना गइदिएन।
छौँ भर्खरै।
ए
नानीलाई चाहिँ भित्र सुताएको छौँ, अनि यता छेमाकोमा आइपुगेको छौँ यता चाहिँ।
मलाई बिहान अनुना फोन भएको थियो कि बिहान नि
अनि बाबुलाई चाहिँ बिस्तारामा सुताइदिएको छु।
भेना खै खै मैले कुरो सोधेको बोलेन काकीले।
अनि हस्बेन्ड चाहिँ आज बिजी छ, काकीलाई उता पुऱ्याइरहनुहुन्छ, त्यसपछि चाहिँ हामी टिका लगाउने।
अहिले सोध्दै थियो मलाई।
यता छेमाहरूकोमा, सुनिलहरूकोमा आइपुगेको छौँ हामी।
किन आउनु पऱ्यो हामी यहाँ बस्छ बहिनी।
टिका
हजुर अहिले आएर लगाउँछ छेमा।
देख्दैछु क्या म।
गाडी राख्ने जग्गा छैन त्यहाँ।
कहिलेको चाबी?
कसको गाडी आएको छ?
खै कुन त?
ये
ओके रे।
काका भन न।
कसको गाडी?
खै चिनिनँ।
अरे यार मैं भी जाना
म साथी किन आउँछु ल।
ल ल ल
बस्दै गर्नु तिमीहरू हो, म शिवाङ्गीहरू आउँछ उकालो।
हुन्छ
यसो नि त्यो उयोलाई फोन गर्दा अनुलाई भेनालाई पठाइदिनु भनेर।
नाना, हामी घरमा जान्छौँ ल, भिडियो गरिदिन्छु नि त तिम्रो ल।
र त अँ।
होस् अहिले
सजिलो बस टिका लगाउनु।
लु बस।
अहिले चाहिँ तपाईँको हस्बेन्ड बिचरा हतारमा जानुभयो कि
र
त्यस्तै परिहाल्यो अब। यता बस्छ न बिचमा ल, केही नै हुँदैन है जुत्ता।
हुन्छ हुन्छ, केही पनि हुँदैन। हाम्रो सधैँभरि कति साल बादमा आएर योपालि छेमाको हातको टिका लाउनु आइपुगेको छ हाम्रो सधैँभरि। अर्को पालि पनि यसरी नै आउनुपर्छ, अरू नभए पनि आशीर्वाद थाप्नुको लागि चाहिँ आउनुपर्छ र सधैँभरि।
हुन्छ हुन्छ काकी।
छेमा छेमा।
छेमा हुन्छ हुन्छ, छेमा काकी एउटै त हो।
र अहिले चाहिँ हामी घर आइसक्यौँ। अनि फर्केको चाहिँ भ्लग बनाउनु पाइनँ किनभने चाहिँ त्यता बाटो पनि अलिक चिप्लो थियो। अनि हस्बेन्ड चाहिँ टिका लगाउने बित्तिकै हतार हतार जानुभयो काकीलाई पुऱ्याउनुको लागि। अनि त्यसपछि आएर चाहिँ हामीले चाहिँ भ्लग बनाएन र अहिले चाहिँ घर आइसकेको छौँ। र आशा गर्छु तपाईँहरूलाई आजको भ्लग मनपर्छ भनेर। र मेरो भ्लग हेरेर मलाई माया गरिदिनुको लागि धेरै धेरै धन्यवाद। आलाङ्गे, बाई बाई।